माननीय सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम शून्य समयमा बोल्ने कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्नुहुने माननीय सदस्यहरूले 3 मिनेटभित्र आफ्ना भनाइहरू राख्नुपर्नेछ। अब म माननीय सदस्यहरूलाई बोल्ने समय दिन्छु। सर्वप्रथम माननीय अमर बहादुर विष्ट, त्यस पश्चात माननीय इन्दिरा थापा।
सभामुख महोदय, यो पश्चिमतिर जुन ढङ्गले अहिले भूकम्प आइरहेको छ र जुन ढङ्गले क्षति भइरहेछ, मानवीय क्षति भएको छ, जनधनको क्षति भएको छ, घरहरू भत्किएको छ, यसमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मृतकहरूप्रति। तर अब यो भूकम्पको जुन लहर छ त्यो पूर्वमा पनि जान सक्ने सम्भावना त्यत्तिकै छ भनेर विज्ञहरूले भनिरहनु भएको छ। यसमा हाम्रो के तयारी भएको छ, तयारीतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो झापाको एउटा गौरीगञ्ज पाडाजुगी भन्ने सडक छ, यो अत्यन्त पुरानो सडक हो। यो अहिले चलिरहेको सडक भत्काइएको छ। अब अहिले यसको स्वामित्व केन्द्रले पनि लिइरहेको छैन र हामी प्रदेशबाट पनि लिइरहेको छैन र त्यहाँ अत्यन्त यातायातमा कठिनाइ भएको छ। यसतर्फ प्रदेश सरकार मार्फत केन्द्रलाई घचघच्याएर केन्द्रबाट बजेट विनियोजन गर्ने व्यवस्था हुनुपर्यो, अन्यथा त्यहाँ चाहिँ यातायात बर्खामा बन्द हुने अवस्था भएको कुरा म निवेदन गर्न चाहन्छु। म अर्को कुरा निवेदन गर्न चाहन्छु। अहिले जुन अध्यादेश मार्फत पूर्व सरकारले ल्याएको बजेट छ, सबैतिर यो बजेट चाहिँ परिसकेको कुराहरू सबैलाई जानकारी भएको छ। अहिले बनेको सरकारले यो बजेटलाई काटकाट नगरिकन बजेटलाई यथावत राखेर अन्य के थपथाप गर्नुपर्छ, नत्र भने जनतामा नैराश्यता पैदा हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी सभामुख महोदय, झापामा अहिले हात्ती आतङ्क फेरि बढेको छ। यो बाहुनडाँडीको एकजना गोपाल रिजालजीलाई अहिले चाहिँ हात्तीले आक्रमण गरेर बिएनसीमा ल्याएर राखिरहेको छ। उहाँको अवस्था नाजुक छ र आर्थिक अवस्था पनि नाजुक छ। यो हात्ती नियन्त्रण गर्ने विषयमा एउटा दीर्घकालीन योजना प्रदेश सरकारले अथवा सङ्घीय सरकारले ल्याएन भने यो आतङ्क सालसालै हुने कुरा भएको हुनाले गर्दा यसतर्फ विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय इन्दिरा थापा, त्यस पश्चात माननीय इसरायल मन्सुरी।
माननीय सभामुख महोदय, कोशी प्रदेशमा दुई पटक अध्यादेशबाट बजेट आएको छ। यो बजेट असमान छ र बजेट व्यवस्थापन नगरिकन प्रदेशलाई समृद्ध बनाउन सकिँदैन र आशा गरौँ अबको बजेट सायद मङ्सिर 10-12 गतेसम्म आउला र यो बजेट आउँदै गर्दा बनाउँदै गर्दा यो मुख्यमन्त्री केन्द्रित र मन्त्री केन्द्रित बजेट कुनै पनि हालतमा ल्याउनु हुँदैन। जनसङ्ख्या, भूगोल र आवश्यकताको सिद्धान्तको आधारमा आधारित बजेट आउनुपर्छ। जनमुखी जनकेन्द्रित बजेट आउनुपर्छ। र यसरी बजेट बनाउँदै गर्दा मैले पहिले पनि बोलेको थिएँ, स्वास्थ्य क्षेत्र यो संवेदनशील विषय हो। स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट बनाउनुपर्छ। विशेष गरी पहाडी जिल्लाको विशेष ध्यान दिनुपर्ने हुन्छ। पहाडी जिल्लाका अस्पतालहरूलाई शिक्षण अस्पतालको रूपमा त्यहाँ चाहिँ प्राविधिक र उपकरणहरूको व्यवस्था हुनुपर्छ। त्यसै गरी धनकुटा जिल्ला भनेको 5 जिल्लाका बिरामीहरूलाई उपचार गर्ने चाहिँ एउटा सेन्टर पोइन्ट हो। धनकुटा जिल्लामा वेल इक्विपमेन्ट छ, सबै कुराहरू छ, तर त्यहाँ दक्ष प्राविधिकहरू छैन। एउटा प्रसुति यो महिला डाक्टर मात्रै हुनुहुन्छ र बिपिकेआईसँग तुरुन्तै हामी सम्झौता गरेर त्यहाँ चाहिँ हामीले एउटा प्राविधिकहरू पठाउन सक्यौँ भने पाँचै जिल्लाका बिरामीहरूले चाहिँ त्यहाँ उपचार पाउँछन्। तसर्थ अनि अर्को कुरा, धनकुटा जिल्लामा हाम्रो पैसा छ तर 100 बेडको स्वीकृति पनि भइसकेको छ। त्यहाँ चाहिँ जग्गाको हामीलाई समस्या परिरहेछ। हामीलाई जग्गा कृषिसँग जग्गाको कुरा गरेका थियौँ, त्यो पहिला पनि मुख्यमन्त्रीबाट हामीले केन्द्रमा सहरी विकासमा पनि हामीले त्यो जग्गाको लागि कुरा गरेका थियौँ, त्यो अहिलेसम्म पेन्डिङमै छ। 10 करोड पैसा छ तर जग्गा हामीले अस्पतालले पाउन सकेको छैन। त्यसको लागि जग्गा प्राप्तिको लागि पनि यो सरकार सहित हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि पहल गरिदिन अनुरोध गर्दछु भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय इसरायल मन्सुरी, त्यस पश्चात माननीय गम्बु शेर्पा।
मान्य सभामुख महोदय, मान्य सदस्यहरू, सर्वप्रथम जाजरकोट केन्द्रित यो भूकम्पले जनधनको ठुलो क्षति भएको छ र ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उचित व्यवस्थापनको लागि त्यहाँ सरकारसँग जोडदार माग गर्दछु। सभामुख महोदय, मित्र राष्ट्र भारतसँग बेटीरोटीको सम्बन्ध रहेको छ र मेरो क्षेत्र सिमानासँग जोडिएको रहेको हुँदा सिमाना वारिपारी त्यहाँ आवत जावत जानलाई पनि र त्यहाँ छेउमा नजिकको बजार मित्र राष्ट्र भारतको बसमतिया बजार, घुर्ना, भीमनगर, वीरपुर रहेको र बिहाबारी चाडबाड लक्षित सो बजारबाट खरिद गर्न, दैनिक जीवनयापन गर्न त्यहाँबाट दैनिक उपयोग हुने सामानहरू हाम्रो नेपालको बजार दूरी रहेको अवस्था र त्यो ठाउँमा किनमेल गरेर नेपाल ल्याउँदा छोटी भन्सार समेत नरहेको अवस्थामा त्यस्तो बजारबाट ल्याएको त्यहाँ सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मी साथीहरूबाट दैनिक दुःखहरू भोग्नु परेको हुँदा सो सहजताको लागि म ती जनताहरूको लागि केही लिमिटेसन र ती सुरक्षाकर्मीहरूको चाहिँ त्यो दुःख दिने काम यथासम्भव बन्द होस् भन्ने म सभामुख मार्फत सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। दोस्रो, हाम्रा स्थानीय निकायको जिल्ला समन्वय समिति अधिकारविहीन र त्यहाँ दक्ष जनशक्तिहरू र त्यहाँका प्रमुख उपप्रमुखहरू विज्ञ रहे तापनि त्यहाँ निष्क्रिय अवस्थामा रहेकोले सो जिल्ला समन्वय समितिलाई जवाबदेहिता, उचित व्यवस्थापन र केही अधिकारहरू सम्पन्न होस् भन्ने म सभामुख मार्फत केन्द्रीय सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। र सुनसरी जिल्लामा अवस्थित जिल्ला अस्पतालमा यो नेपालमा किडनीका समस्या अधिक धेरै नै बढिरहेको अवस्थामा त्यहाँ डायलिसिसका मेसिनहरू थन्केर रहँदा पनि त्यहाँ सञ्चालन नभएकोले मैले त्यो यहाँ मार्फत म प्रदेश स्वास्थ्य मन्त्रालय र केन्द्रीय स्वास्थ्य मन्त्रालयलाई म ध्यान आकर्षण गराउन चाहेँ यथासम्भव त्यो डायलिसिसका मसिनहरू सञ्चालन होस् भन्दै म आफ्नो मन्तव्य यी अन्त गर्दछु। हस्, धन्यवाद।
माननीय गम्बु शेर्पा, त्यसपश्चात माननीय डोल्मा तामाङ।
माननीय सभामुख महोदय, अहिले हाम्रो प्रदेश निवासी नागरिकहरू र आम नेपाली नागरिकहरूमा चाहिँ अधिकतम नेपाली नागरिकहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ रोजीरोटीको लागि जानुपर्ने अवस्था आएको छ। र अब चाहिँ फेरि पनि नेपालमा रहेको नेपालीहरू हाम्रै जिल्ला प्रदेशमा रहनु भएकोहरू पनि चाहिँ अधिकतमको चाहिँ विदेशमा जाने मनस्थितिमा रहेको छ। वास्तवमा चाहिँ अब यो आँकडा असाध्यै चाहिँ अब डरलाग्दो छ। र अब यो भनेको वास्तवमा हाम्रो देशमा र हाम्रो प्रदेशमा चाहिँ अब उचित रोजगार नभएको कारणले, रोजगार गरे बापत चाहिँ अब उचित पारिश्रमिक नरहेको कारणले र नेपालमा शिक्षा र स्वास्थ्य असाध्यै महँगो र नेपाली जनताको आर्थिक स्तरले धान्नु नसक्ने भएकै कारणले चाहिँ अब यो अवस्था सिर्जना भएको छ। वास्तवमा नेपालको संविधानको धारा 31 को उपधारा 2 ले प्रत्येक नागरिकले राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक सुनिश्चित गरेको छ। त्यसैगरी धारा 33 को उपधारा 1 ले प्रत्येक नागरिकलाई रोजगारीको हक सुनिश्चित गरेको छ। त्यसैगरी धारा 34 को उपधारा 2 ले प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको चाहिँ ग्यारेन्टी गरेको छ। त्यसैगरी संविधानको धारा 35 को उपधारा 1 ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने र त्यसैको उपधारा 3 ले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चित गरेको छ।
वास्तवमा संविधानले चाहिँ अब चाहिँ सुनिश्चित गरेको यी हकहरू चाहिँ कानुन बनाएर सरकारले जीवन व्यवहारमा सुनिश्चित गर्नु नसकेकै कारणले वास्तवमा बाध्य भएर नेपाली नागरिकहरू, नेपाली युवाहरू विदेशिनु पर्ने बाध्यता छ। र अब चाहिँ यो बाध्यताको अन्त्य गर्नको लागि म चाहिँ प्रदेश सरकार र अब चाहिँ नेपाल सरकारको माननीय सभामुख मार्फत गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। र हाम्रो प्रदेश सरकारले चाहिँ अब चाहिँ अहिले यो प्रतिस्थापनबाट ल्याउनु लागेको चाहिँ अब चाहिँ यो बजेट मार्फत नै चाहिँ वास्तवमा रोजगार सिर्जना गर्ने र हाम्रो प्रदेश निवासी नागरिकहरूलाई चाहिँ सम्मानजनक ढङ्गले चाहिँ हाम्रै नेपालमा स्वदेशमा रहने चाहिँ अब चाहिँ त्यो बन्दोबस्तको लागि पहल गर्न चाहिँ अब चाहिँ म सरकारको माननीय सभामुख मार्फत गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय डोल्मा तामाङ, त्यसपश्चात माननीय नारायण बहादुर मगर।
सभामुख महोदय, सर्वप्रथम रुकुम पूर्व जाजरकोटमा भूकम्पमा परी मृत्यु हुने प्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना, साथै सम्पूर्ण परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दछु। आज करिब 10 महिनापछि यो सरकारले स्थायित्व पाएको छ। अहिले बन्नुभएको मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यूहरूमा सफल कार्यकालको शुभकामना र यो सरकारलाई विश्वासको मत दिनुहुने सम्पूर्ण दलप्रति हार्दिक आभार व्यक्त गर्दछु। पहिलो कुरा, सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 1 स्थित पिके डाँडा पर्यटकीय गन्तव्यको अत्यन्तै धेरै सम्भावना बोकेको ठाउँ हो, जहाँबाट सगरमाथाको एक्चुअल फिगर, जसले पटक पटक सगरमाथा चढेर पनि त्यसको फिगर थाहा नपाइरहनु भएको छ भने लिखुपिकेको पिके डाँडाबाट चाहिँ सगरमाथाको एक्चुअल फिगर देखिने ठाउँ हो। पिके डाँडाको प्राकृतिक सम्पदालाई राज्यले उचित ध्यान दिन सके पर्यटक क्षेत्रलाई टेवा पुग्ने थियो। तसर्थ यो पिके डाँडा पदमार्गको गुरु योजना बनाई आवश्यक पूर्वाधार निर्माण गर्न सभामुख मार्फत प्रदेश सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यसै गरी अर्को लिखुपिके 5 अवस्थित पुरानो बजार किन्जा बजार, पहिला हामी पैदल यात्रा गर्दाखेरि त्यहाँ बास बस्ने ठुलो बजार हो। त्यो बजारमा चाहिँ एउटा ठाडो खोला छ। त्यो ठाडो खोलाले चाहिँ बर्खा महिना लागेपछि किन्जा बजार स्थित उहाँहरू रातभरि सुत्न सक्नुहुन्न, कहिले ठाडो खोलाले बगाउँछ कि भनेर रातभरि नसुतिकन बस्नुहुन्छ। त्यसैले त्यो ठाडो खोलामा बाँध निर्माणको लागि प्रदेश सरकारको सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा आउँदै गरेको दीपावली छठ पर्वको सम्पूर्ण सभाभित्र रहनुभएका माननीयज्यू लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
माननीय नारायण बहादुर मगर, त्यसपश्चात माननीय रोहित बहादुर कार्की।
सभामुख महोदय, मैले पहिलो कार्यकालमा पनि धेरै कुरा राखेँ यसको बारेमा, यो अस्पतालको बारेमा। अघिल्लो सरकारलाई पनि मैले यो जानकारी गराएकै थिएँ र उदयपुर जिल्लाको अस्पताल जो छ त्यसलाई मैले प्रादेशिक अस्पतालमा रूपान्तरण गर्नुपर्छ भनेर पटक पटक चाहिँ यो कुरा मैले राखेको छु। र उदयपुर जिल्ला तपाईँको उदयपुर जिल्लाको जनताले मात्रै त्यहाँ सेवा लिने होइन, त्यहाँ चाहिँ खोटाङ, ओखलढुङ्गा, सोलुसम्मको जनताले चाहिँ त्यहाँ सेवा लिन्छ। त्यसो हुँदाखेरि उदयपुर जिल्ला अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा यसलाई स्तर उन्नति गरेर चाहिँ अहिले 50 बेडको छ, त्यसलाई कम्तीमा अहिले 200 बेडको बनाउन नसके पनि 100 बेडको चाहिँ त्यसलाई पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ मैले अब स्वास्थ्य मन्त्री त अहिले हुनुहुन्न, अब स्वास्थ्य मन्त्री बन्ने पनि यही हलभित्र कोही हुनुहुन्छ होला, उहाँहरूले पनि यो ध्यानाकृष्ट म गराउन चाहन्छु। र अहिले भइरहेको मन्त्रीज्यूहरूलाई मैले यो ध्यानाकर्षण गराएँ। अहिले मुख्यमन्त्रीज्यू आज आउनु भएको छैन भन्ने मैले बुझेँ। त्यसो हुँदाखेरि अर्को कुरा चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि यो विकास निर्माणको कुरामा भवन, विद्यालय अनि सामुदायिक भवनहरू, यो तपाईँको सभा हलहरू, कबड हलहरू यो बनाउँदाखेरि चाहिँ तपाईँको मोरङ, सुनसरी, झापामा पनि एउटै रकम एउटै एस्टिमेटले त्यही पैसाले बनाउनु पर्ने, अनि पहाडी जिल्लाहरूमा पनि हैन एउटै एस्टिमेट एउटै डिजाइनको भवन चाहिँ नि त्यति नै पैसाले बनाउनु पर्ने, यो चाहिँ अलिकति चाहिँ विभेदकारी चाहिँ तपाईँको चाहिँ नि छ। त्यसो हुँदाखेरि जस्तै चाहिँ तपाईँको सङ्खुवासभा, ताप्लेजुङ, भोजपुर, ओखलढुङ्गा, खोटाङ यस्तोहरूमा चाहिँ तपाईँको त्यो सामानहरू पुर्याउनलाई कति लाग्छ हैन? उदयपुरकै कुनै विकट ठाउँहरूमा होस् हैन, त मोरङ सुनसरी झापामा जस्तो सहज त छैन। त्यसो हुँदाखेरि कम्तीमा 20 लाखमा यो मोरङ सुनसरी झापामा बन्ने भवन छ भनेदेखि त्यो भवनको लागि चाहिँ 25 लाख कम्तीमा सभा सम्म चाहिँ सबैको हिसाबले चाहिँ कम्तीमा इस्टिमेट डिजाइन चाहिँ त्यो गर्ने सरकारले त्यस्तो खालको नीति बनाउने चाहिँ अख्तियार चाहिँ अगाडि सार्नुपर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय रोहित बहादुर कार्की, त्यस पश्चात माननीय होमबहादुर थापा।
माननीय सभामुखज्यू, रुकुम जाजरकोटमा आएको महाभूकम्पबाट मृत्यु हुनुभएका सम्पूर्णमा प्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र साथै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको निमित्त यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मैले सभामुख मार्फत धन्यवाद राखेँ। आज मुख्यमन्त्रीजी हुनुहुन्न। माननीय केदार कार्कीज्यू, तपाईँ कोशी प्रदेशको सरकारमा संविधानको धारा 168 उपधारा 5 को बमोजिम मुख्यमन्त्री हुनुभएकोले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। दलभन्दा माथि उठी साहसिक निर्णय लिनुभएको र तपाईँले पार्टीले एमालेको समर्थनबाट मुख्यमन्त्री बन्नु भएकोमा तपाईँले हाल देखिएको जुन पार्टीभित्रको जालझेल अनेकन कुराहरू आइरहेको हामी सुन्न आएका छौँ, यसलाई तपाईँले निर्भीकताका साथ यो 4 वर्षको कार्यकाल पुरा गर्नका निमित्त अगाडि बढ्नुहोस् र यो जालझेलबाट माथि उठ्नको निमित्त म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, तत्काल धान कटनीको समय छ। किसानहरूको सबभन्दा योभन्दा धान बालीभन्दा पछि अब आउने जुन गहुँ बाली छ तराईको र सुनसरी क्षेत्रमा, मोरङमा, तराईमा मल बिउको अत्यन्त अभाव हुन्छ जहिले पनि खेतीको समयमा। त्यो विषयमा म विशेष आग्रह गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई, कृषिमा निर्भरता नेपाली जनतालाई कृषि मल र बिउको उन्नत जातको बिउहरूको अभाव हुन नसकोस् र बोर्डरबाट भोलि चोरी निकासीको बाटोबाट आउँदा प्रहरीले पक्रेर यातना दिने कार्य पनि जुन हुने गर्दछ त्योबाट मुक्ति पाउन् नेपाली जनताले भन्न चाहन्छु र सुनसरीवासीले त्यो मुक्ति पाउन्। र कोशी राजमार्ग, यो कोशी प्रदेशको एउटै प्रतिष्ठाको रूपमा रहेको किमाथाङकासम्मको बाटो आजसम्म जीर्ण अवस्थामा त्यसको लापरवाही ढङ्गले अगाडि गइरहेको छ। काहीँ बन्दै गरेको छ, काहीँ बन्द बाँकी छ। त्यसको मापदण्डमा पनि निर्धारित भएको छैन। कति मापदण्डले काहीँ 52 फिट लिएको छ, काहीँ 80 फिट लिएको छ। र हाम्रो प्रदेश सरकार त्यति प्रतिबद्ध हुनु पर्यो। आउने 50 वर्षको इतिहासलाई ख्याल गर्दै त्यो बाटो कायम भएको हाम्रो ऐनले व्यवस्था गरे अनुसारको बाटो निर्माण गर्ने काममा अग्रसर होस्। र मैले अघिल्लो सदनमा पनि भनेको थिएँ, यो एउटा 10,000भन्दा बढी जमात जम्मा हुने, स्कुलहरूको चारैतिरको आवागमन हुने ठुलो उद्योग भएको त्यो खनार 12 नम्बर वार्ड इटरी उपमहानगरपालिकाको 12 नम्बर वार्डको एउटा नहरको पुल निर्माण गर्ने क्रमसम्ममा पनि ठेकदारले लापरवाहीबाट कुनै पनि बेलामा मुख्यमन्त्री, मन्त्री, प्रधानमन्त्री वा आम।
समय सकिएको छ। माननीय होमबहादुर थापा।
सभामुख महोदय, 2081 साल कार्तिक 17 गते रुकुम, जाजरकोट लगायतका जिल्लाहरूमा गएको विनाशकारी भूकम्पमा परी मृत्युवरण गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते सम्पूर्ण परिवारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले राहत बाँड्ने काममा अनियमितता भएको कुराहरू बाहिर चर्चामा आएको छ। पुनर्निर्माण गर्ने कुराहरूमा ढिलाइ भइरहेको छ। यसमा सभामुख मार्फत नेपाल सरकारलाई चाँडै ती पीडित परिवारमा निष्पक्ष ढङ्गले राहत वितरण गर्ने कुराहरूमा त्यहाँको प्रदेश सरकार र स्थानीय सरकारलाई सहयोग लिएर त्यो काम गर्नका लागि म सरकारसँग आग्रह अनुरोध गर्न चाहन्छु। अघि मान्यज्यूले पनि उठाउनुभयो, मेरो निर्वाचन क्षेत्रको पाडाजुङ्गीबाट गौरीगञ्ज झर्ने सडक, यो सडक केन्द्रीय सरकारले वैकल्पिक सहायक राजमार्गको रूपमा अघिल्लै आर्थिक वर्षमा ठेक्का लगाएको थियो र काम भइरहेको थियो। बाटा जम्मै खोतलेको छ, पिचमा मान्छेहरू हिँडिरहेका थिए, गाडीहरू गुडिरहेका थिए, तर बाटो भत्काएर अहिले सबै लथालिङ्ग बनाएको छ र केन्द्रीय सरकारले अहिले बजेट चाहिँ प्रदेश सरकारलाई पठाइदियो। केन्द्रबाट योजना कटौती गरेर प्रदेशमा बजेट पठाएको छ र त्यो पहिला 12-13 करोडमा ठेक्का लागेको योजना काम नसकिकन अहिले 10 लाख रुपियाँ बजेटको व्यवस्था गरेर प्रदेशमा पठाएको छ। म सभामुख महोदय मार्फत प्रदेश सरकारलाई म आग्रह अनुरोध गर्न चाहन्छु कि यो बाटोमा पर्याप्त बजेटको व्यवस्था गरेर काम सम्पन्न गरिदिनु पर्ने हुन्छ या केन्द्रीय सरकारलाई योजना फर्काइदिएर केन्द्रीय सरकार मार्फत लागेको ठेक्कालाई सम्पन्न गराइदिनु पर्ने हुन्छ। अहिले जनताहरूले आन्दोलन गरिरहेका छन्, बाटो बन्द गरेर अहिले जनताहरू आन्दोलनमा उत्रिरहेका छन्। यस कारणले गर्दा यो सबै छिटोभन्दा छिटो यो काममा प्रदेश सरकारले ध्यान दिनेछ भन्ने मैले विश्वास लिएको छु। यसै गरिकन कोशी प्रदेश स्तरीय आयुर्वेदिक अस्पताल कमल गाउँपालिकाको वार्ड नम्बर 6 मा अहिले स्थापित छ। त्यसको भौतिक पूर्वाधारहरू निर्माण भइसकेको छ, डाक्टरहरूको व्यवस्था पर्याप्त भएको छैन, आवश्यक कर्मचारीहरूको व्यवस्था भएको छैन र त्यसको दरबन्दी यो प्रदेश स्तरीय आयुर्वेदिक अस्पताल भएकोले गर्दा दरबन्दी पनि अहिलेसम्म सिर्जना गर्न सकिएको छैन। म सभामुख मार्फत प्रदेश सरकारलाई म आग्रह अनुरोध गर्न चाहन्छु, यथाशीघ्र चाँडो नै त्यसको व्यवस्था गरेर दरबन्दीको व्यवस्था गरेर।
समय सकिएको छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम आजलाई यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 133 बमोजिम विषयगत समितिका सदस्यहरू मनोनयन हुने व्यवस्था बमोजिम देहायका समितिमा देहाय बमोजिमका माननीयज्यूहरूलाई मनोनयन गरिएको बेहोरा सभालाई जानकारी गराउँदछु। क. न्याय प्रशासन तथा विधायन समिति माननीय अम्बर बहादुर विष्ट, माननीय खगेश्वरी पौडेल, माननीय गीता तिम्सिना, माननीय गम्बु शेर्पा, माननीय भूपेन्द्र राई, माननीय रमेश कुमार बस्नेत, माननीय रामबहादुर मगर, माननीय ललिता कुमारी चौधरी, माननीय लीला बल्लभ अधिकारी, माननीय विनोद राई, माननीय लीला दीक्षित कार्की, माननीय होमबहादुर थापा। ख. सुशासन तथा योजना समिति माननीय इन्दिरा थापा, माननीय इन्द्रबहादुर आङ्बो, माननीय उद्धव थापा, माननीय कमला दर्नाल, माननीय नारायण बहादुर मगर, माननीय निर्मला लिम्बू, माननीय भक्तिप्रसाद सिटौला, माननीय भूमिप्रसाद राजवंशी, माननीय मालती कुमारी लिम्बू, माननीय मीना श्रेष्ठ, माननीय राजेन्द्र कुमार राई, माननीय राधाकृष्ण खनाल, माननीय लक्खी कुमारी गणेश, माननीय लीला कुमारी राई, माननीय हिक्मत कुमार कार्की। ग. अर्थ समिति माननीय गोपाल तामाङ, माननीय छविलाल चुडाल, माननीय जीवन आचार्य, माननीय ज्ञानेन्द्र सुवेदी, माननीय तारादेवी ढकाल, माननीय बाबुराम गौतम, माननीय मानबहादुर लिम्बू, माननीय रामकुमार खत्री, माननीय रोहित बहादुर कार्की, माननीय विजय कुमार राई, माननीय विदुर कुमार लिन्थेप, माननीय सबिना बजगाई, माननीय सुनिता कुमारी गुरुङ। घ. सार्वजनिक लेखा समिति माननीय किशोर चन्द्र दुलाल, माननीय गीतारानी महतो, माननीय दुर्गा प्रसाद चापागाई, माननीय पाँचकर्ण राई, माननीय प्रदीप कुमार सुनवार, माननीय प्रेमराज थामसुहाङ, माननीय भीम पराजुली, माननीय यशोदा कायस्थ, माननीय रेवती रमन भण्डारी, माननीय सदानन्द मण्डल, माननीय हिमाल कार्की। ङ सामाजिक विकास समिति। माननीय इसरायल मन्सुरी, माननीय गयानन्द मण्डल गनगाई, माननीय गीता देवी रेग्मी, माननीय तिलचन्द्र पाठक, माननीय नम्बरलाल धिमाल, माननीय ममता तामाङ मगर, माननीय राजन किराती, माननीय रामदेव यादव, माननीय विद्या चामलिङ राई, माननीय शोभा चेम्जुङ, माननीय सपना दर्जी, माननीय सिर्जना राई। च उद्योग पर्यटन तथा वातावरण समिति। माननीय उमाकान्त गौतम, माननीय कमला थापा मगर, माननीय खगेन सिंह हाङगाम, माननीय खिनु लङ्वा लिम्बू, माननीय गोपाल बहादुर विश्वकर्मा, माननीय जयप्रकाश चौधरी, माननीय निरन राई, माननीय निरादेवी खनाल, माननीय बुद्धिकुमार राजभण्डारी, माननीय मैया श्रेष्ठ, माननीय राजेन्द्र कार्की, माननीय सम्झना तामाङ थामसुवाङ, माननीय सुनिता गच्छदार चौधरी। 6 प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समिति। माननीय अमृत कुमार अर्याल, माननीय इन्द्रमणि पराजुली, माननीय एकराज कार्की, माननीय खडगबहादुर बस्नेत, माननीय गोविन्द गिरी, माननीय डोल्मा तामाङ, माननीय तिलकुमार मेनाङ्बो लिम्बू, माननीय निमसरी राजवंशी, माननीय नुसनिधि बेगम, माननीय वन्दना झाँगर, माननीय मोहन महर्जन, माननीय रामप्रसाद महतो। माननीय सदस्यहरू, अब म कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 93 को उपनियम 1 बमोजिम माननीय मुख्यमन्त्रीको तर्फबाट मन्त्री माननीय शमशेर राईलाई स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानले व्यवस्था गरेको तीन तहको सरकार मध्ये स्थानीय तहको सरकार जनताको दुःख र सुखको प्रत्यक्ष सरकार भनेर पनि व्याख्या गरिन्छ, महसुस पनि गरिएको छ। तर स्थानीय सरकार सञ्चालनको लागि कर्मचारी पदपूर्ति, सरुवा बढुवा लगायतका कानुनी व्यवस्थाहरूमा अन्यलता रहेको हुनाले आफ्नो वृत्ति विकास नै अन्यलमा राखेर सरकारको काम गर्न कर्मचारीले कति सक्छन्, त्यसको लागि व्यवस्थापन गर्न बनेको विधेयक सभामा टेबल भएको छ। माननीय सभामुखज्यू, म माननीय सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 93 को उपनियम 1 बमोजिम स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सभामा विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रस्तुत प्रस्तावलाई प्रदेश सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्।
माननीय सदस्यहरू, यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। माननीय सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 93 को उपनियम 2 बमोजिम स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलको कारवाही प्रारम्भ हुन्छ। प्रस्तुत विधेयक माथिको छलफलमा बोल्नुहुने माननीय सदस्यहरूले सैद्धान्तिक पक्षमा मात्र बोल्नुहुनेछ। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यहरूले 7 मिनेटको निर्धारित समयभित्र आफ्नो भनाइ राख्नुहुनेछ। अब म माननीय सदस्यहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय प्रदीप कुमार सुनुवार, त्यस पश्चात माननीय राजेन्द्र कार्की। के थियो
यो भर्खरै हामीले प्रस्ताव विधेयकलाई चाहिँ हामीले गऱ्यौँ र यो चाहिँ हामीले अर्को पनि गरे मासतिर अलि अगाडि के गर्यौँ भने विषयगत समितिमा चाहिँ हामीले नामावली सुन्यौँ। त विषयगत समितिमै नामावली आइसकेपछि यो विधेयक माथिको सैद्धान्तिक छलफल त्यो विषयगत समिति मार्फत गर्ने या अहिले नै सुरु गर्ने, संसदले नै गर्ने। जब हामी विषयगत समितिमै प्रवेश गरिसक्यौँ भनेपछि यति महत्त्वपूर्ण विधेयक जसले सिङ्गो कोशी प्रदेशको स्थानीय तहको जनताहरूको भाग्य र भविष्यको फैसला गर्ने निर्णायक ठाउँमा का मान्छेहरू हामी छान्दैछौँ, त्यो मान्छेहरूसँग सम्बन्धित ऐन बनाउँदैछौँ भनेपछि विषयगत समितिमा छलफल नगरिकन अहिले एकैचोटि यसको सैद्धान्तिक छलफल सदनमै गर्दाखेरि यो हामी कति परिपक्व, कति उचित, कति ठिक ऐन बनाउन सक्छौँ वा यसको बुँदागत छलफल विषयगत समितिले नै गर्नुपर्ने हो। मेरो माग छ विषयगत समितिमा यो मस्यौदा एकचोटि छलफल गर्नको लागि हाम्रो यो सभाले
यो प्रक्रिया पछि आउँछ, अहिले सैद्धान्तिक छलफल मात्र हुनेछ।
हस्।
सभामुख महोदय, यो स्थानीय सेवा गठन सञ्चालन र सेवा शर्त सम्बन्धी जुन आज विधेयक प्रस्तुत भएको छ, वास्तवमा हामीले राज्यको पुनर्संरचना गरिसके पछाडि संविधानमा स्थानीय तहलाई पनि स्वायत्त रूपमा गाउँपालिका नगरपालिकालाई स्वायत्त रूपमा संविधानमा उल्लेखित भए तापनि कति कुरा वास्तवमै स्थानीय तह सङ्घीयता भन्ने बित्तिकै यो तल मोटो र माथि सुकेको तल फुकेको हुनुपर्छ कि यदि जरा बलियो तपाईँको चाहिँ हुन सकेन भने त्यसको फल चाहिँ माथिबाट झर्ने गर्छ। त्यसको लागि स्थानीय तहलाई सबैभन्दा तपाईँको चाहिँ प्रभावकारी र बलियो र जनताको प्रत्यक्ष रूपमा सँगै राखेर नजिकै बसेर तपाईँ काम गर्ने निकाय र यो जुन कर्मचारी समायोजन भएर आइसके पछाडि एउटा लामो समयदेखि कर्मचारीको तपाईँको चाहिँ यो वृद्धि विकास, सेवा शर्तहरू, सरुवा बढुवाहरू इत्यादि धेरै समयदेखि यी चाहिँ रोकिएर बसेका र विगत सरकारबाट यो चाहिँ अध्यादेश मार्फत तपाईँको आइसकेको र अहिले धेरै कुराहरू कर्मचारीहरूबाट, कर्मचारीहरूको अभावको कारण, उहाँहरूको चाहिँ वृद्धि विकासको कारण धेरै सेवाहरू तपाईँको चाहिँ प्रभावकारी हुन सकेको छैन। यसका बावजुद पनि आज धेरै प्रभावित लोकसेवा आयोग, त्यसको चाहिँ वृद्धि विकास, त्यसको सरुवा बढुवा र एकै ठाउँमा तपाईँको चाहिँ जुन अहिलेसम्म जुन रूपले समायोजन भए पछाडि पश्चात एउटा वृद्धि विकास पनि हुन सकेको छैन र उहाँहरूको चाहिँ तपाईँको चाहिँ सरुवा बढुवा पनि त हुन सकेको छैन। त्यसले गर्दा प्रदेश सरकारले प्रदेश निजामती कर्मचारी किताबखाना पनि तपाईँको चाहिँ भइसकेको छ र अब व्यवस्थित गरेर चाहिँ लिएर जाने र छिटोभन्दा छिटो पनि सेवा सुविधालाई प्रभावकारी तपाईँको चाहिँ निर्माण गरेर स्थानीय तहलाई तपाईँको चाहिँ बलियो तर प्रभावकारी बनाउनको लागि यो जुन यो स्थानीय सञ्चालन ऐन तपाईँको चाहिँ प्रस्तुत भएको छ, यो चाहिँ कानुनको रूपमा तपाईँको चाहिँ अङ्ग बनाएर यसलाई चाहिँ छिटो पूर्ववक्ता साथीहरूले पनि यसलाई चाहिँ समिति वास्तवमा आज समिति बन्दैछ, समितिमा व्यापक रूपले तपाईँको चाहिँ छलफल गरेर यसमा चाहिँ धेरैवटा त्रुटिहरू छन्। यो म चाहिँ केही दिन केही मन्त्रीको हैसियतबाट मुख्यमन्त्रीकै तर्फबाट मैले नै यो विधेयक तपाईँको चाहिँ प्रस्तुत गरेको थिएँ र अब आज यो विधेयक चाहिँ तपाईँको चाहिँ अब सरकारको तर्फबाट प्रस्तुत भएको छ र यसलाई चाहिँ धेरैवटा त्रुटिहरू छन्। यसलाई व्यापक विषयमा छलफल गरेर सबै माननीयहरूको सक्रियता तपाईँको समिति मात्रै नभएर समितिभन्दा बाहिरका पनि मान्यज्यूहरूले व्यापकै छलफलमा तपाईँको चाहिँ भाग लिएर यसलाई चाहिँ एउटा चुस्त दुरुस्त तपाईँको चाहिँ यो ऐनको रूपमा तपाईँको चाहिँ निर्माण होस् भन्ने म चाहँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
माननीय राजेन्द्र कार्की, त्यसपश्चात माननीय गीता तिम्सिना।
सभामुख महोदय, स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलको रूपमा म आफ्ना केही धारणाहरू राख्न यहाँ उपस्थित भएको छु। संविधानको धारा 127 ले व्यवस्था गरेको स्थानीय तहका कर्मचारी तिनको सेवा सुविधाको विषयमा प्रदेश सभाले बनाउने ऐन र त्यस सम्बन्धी आवश्यक कानुनहरूको विषयमा यो विधेयक प्रस्तुत भएको छ र यसमा संविधानको मर्म र यसको भावना स्थानीय सरकारलाई र स्थानीय तहका संयन्त्रलाई बढी प्रभावकारी, बढी अधिकार सम्पन्न र बढी व्यवस्थित गर्न जरुरी भएको छ। र यसको लागि अहिले स्थानीय तहमा जुन किसिमका समस्याहरू छन् र अहिले एकात्मक केन्द्रीकृत प्रवृत्ति, सोच र मानसिकताले गर्दा स्थानीय सरकारहरू र स्थानीय तहका संयन्त्रहरू व्यवस्थित हुन सकिरहेको छैन। यसको एउटा ज्वलन्त उदाहरण भनेको सङ्घीय संसदमा विचाराधीन अवस्थामा रहेको शिक्षा ऐन अहिले पनि पारित हुन सकेको छैन। थुप्रै समस्याहरू त्यहाँ रहेका छन् र अहिले स्थानीय तहमा जे जस्ता समस्याहरू छन् र यो समस्यालाई हल गर्ने भनेको सङ्घीयताको मर्म र सङ्घीयताको भावनालाई आत्मसात गरेर स्थानीय सरकारलाई अधिकार र बजेट दिनुपर्छ र स्थानीय तहको संयन्त्रलाई नै बढी व्यवस्थित, बढी स्थायित्व र यसलाई सबलीकरण गरेर लैजाने हो भने मात्रै यसको वास्तविक महत्त्व बोध हुन सक्दछ। त्यसले गर्दा अहिले स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको जुन विधेयक यहाँ प्रस्तुत भएको छ र यो व्यापक छलफल, व्यापक अध्ययन र बहस गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउन जरुरी देखिएको छ। र यसमा जे जस्ता पक्षहरू छन्, केही त्रुटि र कमजोरीहरू छन्, यो कुराहरूलाई विषयगत समिति मार्फत र यो संसद मार्फत व्यापक बहस र छलफल गरेर यसलाई एउटा निष्कर्षमा पुर्याउन जरुरी छ। त्यो सँगै स्थानीय तहमा अहिले पनि दुर्गम र हिमाली क्षेत्रका पालिकाहरूमा स्थानीय तहका विभिन्न समूहका कर्मचारीहरूको दरबन्दी रिक्त भएको अवस्था छ। त्यहाँ स्थानीय तहका कर्मचारीहरूले त्यो क्षेत्रमा गएर काम गर्ने वातावरण, इच्छा शक्ति बन्न सकिरहेको छैन। यो विधेयक संसदबाट पारित भइसके पछाडि ऐनको रूपमा भोलि कार्यान्वयन हुँदाखेरि यो समस्या समाधान हुने पनि अपेक्षा गरिएको छ। र अर्को कुरा, तीनवटै तहको सरकारको बीचमा आवश्यक समन्वय र तालमेल नहुँदाखेरि पनि कतिपय ऐन कानुनहरू बाजिने, प्रभावकारी नहुने यस्ता समस्याहरू पनि रहेका छन्। र यसमा यो अहिले स्थानीय सेवा गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धीको विधेयकले यो समस्यालाई पनि आवश्यक तीनवटै तहका सरकारहरू र तीनवटै तहको संसद र स्थानीय तहको बीचमा समन्वय र सहकार्य गरेर यसलाई समाधान गर्न उपयुक्त देखिन्छ। त्यसले गर्दा यसमा व्यापक छलफल, बहस, अन्तर्क्रिया गरेर यसलाई परिष्कृत र परिमार्जन गर्दै आवश्यक सल्लाह छलफलद्वारा नै उचित निष्कर्ष निकाल्न जरुरी हुन्छ। धन्यवाद।
माननीय गीता तिम्सिना, त्यसपश्चात माननीय किशोर चन्द्र दुलाल।
माननीय सभामुख महोदय, विनाशकारी भूकम्पको कारण देश पीडामा छ। हामी सबै एक ढङ्गको शोकमा, चिन्तामा छौँ। यो एकदमै ठुलो विनाशकारी भूकम्प जसको धक्काका कारण जीवन गुमाउनुहुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यही भूकम्पमा परेर घाइते हुनुभएका सम्पूर्ण घाइतेजनहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी भूकम्पका कारण पीडित भएर गाँसबासमा छटपटाइरहेका पीडितहरूलाई उचित राहत व्यवस्थापनका निमित्त सभामुख मार्फत प्रदेश सरकार र केन्द्रीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जति सक्दो उहाँहरूलाई समयमै आवश्यक चिजहरूको व्यवस्थापन गर्न सकियोस्। विशेष गरेर आज हामी धेरै लामो समय प्रदेश सरकार निर्माण भएको 10 महिना पुगिसक्दाखेरि आवश्यक र उचित ढङ्गले सभाहरू सञ्चालन नभए तापनि सरकार बनाउने र सरकार भत्काउनेको जोड घटाउमा लागिरहँदा हामीले धेरै समय व्यतीत गऱ्यौँ, जसका कारण हामीले आवश्यक सभाहरू सञ्चालन गर्न सकेनौँ। आवश्यक समयमा सभा सञ्चालन हुन नसकिसके पछाडि यस्ता विधेयकहरू र आवश्यक कतिपय जरुरी कामहरू हामीले गर्न सकेनौँ, जसका कारण 10 महिनामा हामीले उल्लेख्य खासै काम गर्न सकेनौँ। मलाई त्यस्तो अनुभूति हुन्छ। तर फेरि पनि अहिले सरकार बनेको छ, आशा गरौँ यो सरकार दिगो होस्। यसको कामना गर्दै म भर्खरै बन्नुभएका हाम्रा माननीय मुख्यमन्त्री, मन्त्रीज्यूहरू, उहाँहरूलाई सफल कार्यकालको शुभकामना साथ हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले जनअपेक्षा बमोजिम मात्रै होइन, यहाँ सदनमा धेरै विषयवस्तु उठ्ने गरेको छ। भूगोल, लिङ्ग लगायत चौतर्फी विषयलाई समेटेर सरकारको नेतृत्व गर्न सफल हुनुहोस्, हार्दिक शुभकामना दिन चाहन्छु। यो लामो समय पछाडि हामीले आज विशेष गरेर स्थानीय सेवा गठन, सञ्चालन र सेवाका शर्तहरू व्यवस्था गर्न बनेको विधेयकमाथि हामी सैद्धान्तिक छलफल गर्न गइरहेका छौँ। दफावार हिसाबले छलफल गर्दा विषय समितिको नामावलीहरू पनि आज आइसकेको छ।
र विषयगत समितिहरूले पनि सम्बन्धित ठाउँमा बलियो दह्रो छलफल त गर्ने नै छ र गरियोस् भन्ने माग पनि म राख्न चाहन्छु। र त्यो सँगसँगै मैले फेरि पनि दफावार छलफलमा आफ्ना सैद्धान्तिक विषयहरू दफा दफा बमोजिम नै उल्लेख भएका कुरा र छुटेका कुरालाई म फेरि राख्नेछु। र विशेष गरेर आज यो विषयमा, यो विधेयकमा सैद्धान्तिक मात्रै विषयवस्तु मैले राख्नु पर्दाखेरि यो विधेयक ढिलै भए पनि टेबल भएको छ, तर अत्यन्तै जरुरी स्थानीय तह, जुन स्थानीय तहमा काम गर्नुपर्ने कर्मचारीहरू, सरकारी कर्मचारीहरू उत्साहित भएर जोस जाँगरसहित अहिलेको सङ्घीयतालाई सफल बनाउनका निमित्त मात्रै होइन, आम सेवाग्राहीहरूलाई, आम जनताहरूलाई सेवा प्रवाह गर्नका निमित्त एकदमै खुसी भएर उत्सुक भएर लाग्नुपर्ने अवस्थामा अहिले स्थानीय तहका कर्मचारीहरू त्यति उत्साहित हामीले पाइरहेका छैनौँ। यसलाई सञ्चालन गर्ने नियम नीति नै स्पष्ट बनेको छैन। त्यसैले गर्दा हामीले यो विधेयक बनाउँदाखेरि अहिले हामीले महसुस गरेको केन्द्रीय सरकारमा कर्मचारीहरूको अलि बढी चासो हुने, चाप हुने, तर स्थानीय तह र प्रदेशप्रति ध्यान अलि विकेन्द्रित हुने र त्यति मात्रै होइन, स्थानीय तहलाई हेर्दाखेरि त काहीँ काहीँ आफ्नो जागिरबाट राजीनामै दिने जस्ता विषयहरू यत्रतत्र आइरहेका छन्। त्यसैले अलि बढी प्रभावकारी र अलि सहज सेवा प्रदान गर्ने ठाउँ स्थानीय तह भएको कारणले गर्दा विशेष गरेर सरकारी कर्मचारी साथीहरू अथवा स्थानीय सरकारी कर्मचारीहरूलाई अलि उत्साहित गर्ने खालको विधेयक र जसको कारण सेवाग्राहीलाई बढी से बढी सहज ढङ्गको सेवा प्रवाह गर्ने किसिमको विधेयक बन्नुपर्छ, मैले त्यो विषय म यहाँ राख्न चाहन्छु। र विशेष गरेर यो विधेयकको नामाकरणदेखि कर्मचारीको परिभाषा र त्यहाँभित्र उल्लेख भएका कर्मचारीको समायोजन, तह बढुवा, यी विषयहरूलाई हेर्दाखेरि यहाँ धेरै विवादित विषयहरू र केही समेटिनु पर्ने विषयहरू मैले पाएको छु, जसमा स्वास्थ्य क्षेत्र र कृषि क्षेत्रबाट आउने कर्मचारीहरूको विषय अलि अन्यल र जसले गर्दाखेरि कर्मचारीहरूलाई अलि न्याय नहुने किसिमको पनि यो विधेयकमा त्यो खालको एउटा विषयवस्तु उल्लेख छ, जसलाई फेरि हामीले संशोधन गरेर सच्याएर विषयगत समिति हुँदै फेरि दफावार छलफल मार्फत यसलाई पूर्णता दिनुपर्छ भन्ने म यहाँ विषय राख्न चाहन्छु। विशेष गरेर यहाँनिर हामीले यो विधेयकमा छलफल गरिरहँदाखेरि अघि नै मैले राखेँ, यो संविधानमा व्यवस्था भएको तिनै तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जुन सरकारको विषयमा कानुनी हिसाबले आफ्ना आफ्ना अधिकारहरू स्पष्ट उल्लेख भएका छन्, ती अधिकारहरूलाई हामीले आफू स्पष्ट हुने कुरा त छँदैछ, त्यसलाई व्यवहारमा कार्यान्वयन गराउनका निमित्त माथिले दिन्छ र थापौँला भन्ने मात्रै होइन, हामीले कानुनमा संविधानमा व्यवस्था भए बमोजिमका अधिकारहरू प्राप्त गर्नका निमित्त, त्यसलाई व्यवहारमा कार्यान्वयन गराउनका निमित्त हामी बढी सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ। जो जति सक्रिय छ, जो जति लाग्छ, जो जति माग्छ त्यसले नै पाउने हो भन्ने हामी सबैले अनुभूति गरेका छौँ। त्यसैले म धेरै विषयवस्तु राख्नुभन्दा पनि यसको दफावार छलफलमा म आफ्ना विषयहरू राख्नेछु। सैद्धान्तिक विषयमा मैले तिनै विषय राखेँ र नेपालीहरूका महान चाड जो दसैँ गइसकेको छ र आउँदै गरेका चाडहरूको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु।
मान्यज्यू, समय सकिएको छ।
धन्यवाद।
माननीय किशोर चन्द्र दुलाल, यस पश्चात माननीय रमेश कुमार बस्नेत।
माननीय सभामुख महोदय, बितेको कार्तिक 17 गते शुक्रबार राति 11:47 बजे जाजरकोट र रुकुम पश्चिममा गएको 6.4 म्याग्निच्युडको महाभूकम्पले हामी सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको छ। यस भूकम्पमा परी 157 जनाले मृत्युवरण गर्नुभयो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सयौं सङ्ख्यामा घाइते हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो भूकम्पले 13 जिल्लामा 17,712 घरहरू ध्वस्त बनायो र 35,000 परिवारलाई प्रभावित गर्यो। उहाँहरूको जनजीवन अस्तव्यस्त भएको छ। उहाँहरूलाई सहयोगको आवश्यकता परेको छ। त्यही सन्दर्भसँग जोडिएर नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेशको संसदीय दलको तर्फबाट भूकम्प पीडितहरूलाई रु 5 लाख सहयोग गर्ने हामीले निर्णय गरेका छौँ र दलका नेताको अनुमति लिएर मैले यो कुरा यहाँ प्रस्तुत गरेको छु। सबैले साथ सहयोग गर्नका लागि म सबैमा विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। अस्तव्यस्त जीवन व्यतीत गरिरहनुभएका भूकम्प पीडितहरूलाई राहत उपलब्ध गराउन र केन्द्रीय सरकारले पुनर्निर्माण र पुनर्व्यवस्थापन गरेर उहाँहरूको जीवन सहज बनाउनका लागि ध्यानाकर्षण गरोस्। म यहाँबाट त्यही अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले नेपालमा 2062-63 को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था प्राप्त गरेका छौँ र त्यसैमा समाहित भएर अगाडि बढिरहेका छौँ। व्यवस्था परिवर्तन भयो, तर जनताको जीवनको अवस्थामा परिवर्तन आउन सकेको छैन। त्यसका पछाडि धेरै कारणहरू छन्। एउटा महत्त्वपूर्ण कारण सुशासन दिन नसक्नु हो। त्यसैले अहिले वास्तवमै कोशी प्रदेशबाट स्थानीय तहमा सुशासन स्थापित गर्नका लागि स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आएको छ। यो आउन जरुरी थियो। अघि पनि कुरा उठेको थियो, प्रत्यक्ष सम्बन्धित हुने सरकार स्थानीय तहको सरकार हो जनताको। त्यसैले त्यहाँ सुशासनको आवश्यकता छ र सुशासन दिनका लागि ऐन नियम कानुनको व्यवस्थापन गर्नुपर्छ। अहिले स्थानीय तहमा धेरै समस्याहरू छन्। कर्मचारीहरूभित्र नै विभिन्न प्रकृतिका कर्मचारीहरू हुनुहुन्छ। जिल्ला विकास समितिबाट आएका कर्मचारीहरू, निजामती सेवाबाट आएका, त्यहाँबाट समायोजन भएका कर्मचारीहरू, घरेलु, जिल्ला महिला बालबालिका, हुलाक, कृषि, पशु सेवा, दुर्गम क्षेत्र आदिबाट आएका कर्मचारीहरू, शिक्षाबाट आएका कर्मचारीहरू, कोही स्थायी, कोही अस्थायी, कोही करार, यस्ता खाले कर्मचारीहरू स्थानीय तहमा छन्। तिनीहरूको सुव्यवस्थापन गर्ने ऐन आवश्यक थियो, त्यो आएको छ, आउनु आवश्यक थियो। स्थानीय तहमा केही विवादित विषयहरू छन्, तिनीहरूलाई पनि समाधान गर्न जरुरी छ। तहगत बढुवा अनि नियमित बढुवा, शैक्षिक योग्यता, उपदान, निवृत्तिभरण र ती सबैको दायित्व वहन गर्ने क्षेत्र कुन हो, त्यसको केन्द्र, प्रदेश, स्थानीय तह कहाँबाट दायित्व निर्वाह हुने, त्यो कुरा पनि स्पष्ट हुन जरुरी छ। यी विषयहरूको उपयुक्त व्यवस्थापनको लागि यो विधेयक आउन जरुरी थियो। यो आइसकेपछि यहाँ भएका कमी कमजोरीहरूमा व्यापक रूपमा छलफल भइसकेपछि स्थानीय तहमा सुशासन स्थापित गर्न र स्थानीय तहका समस्याहरू समाधान गर्न यो ऐन बनेपछि सुनिश्चितता हुनेछ। त्यस्तै गरेर स्थानीय सेवाका पद पूर्ति गर्नका लागि, स्थानीय सेवालाई समावेशी बनाउनका लागि अनि त्यस्तै गरेर कर्मचारीहरूलाई अन्तर्स्थानीय तहमा सरुवा गर्नका लागि, उनीहरूको वृद्धि विकास गर्नको लागि र लोकसेवाबाट कर्मचारीहरूको पदपूर्ति गर्नका लागि पनि यो विधेयकले ती समस्याहरूको समाधान गर्नेछ। त्यसैले यो विधेयक आउन जरुरी थियो। यसमा केही कमी कमजोरीहरू पनि छन्, तिनीहरूलाई व्यापक रूपमा छलफल गरेर यसलाई पूर्ण बनाऊ। म हार्दिक अनुरोध गर्न चाहन्छु र म एउटा के अनुरोध गर्न चाहन्छु भने अरूलाई तल पारेर प्रस्तुति गर्दै त्यसैमा तुष्टि लिएर मात्र सन्तुष्ट नहौँ। जनतालाई सेवा सुविधा पुर्याउने विषयमा गहनतम रूपले जिम्मेवार बनेर लागौँ। हामी सबै जिम्मेवार बनौँ।
मान्यज्यू, समय सकिएको छ।
यही हार्दिक अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय रमेश कुमार बस्नेत, यस पश्चात माननीय पाँचकर्ण राई।
माननीय सभामुख महोदय, हामी सङ्घीयतामा गइसकेपछि नेपालको संविधानले परिकल्पना गरेको स्थानीय तहको व्यवस्था अनुसार अधिकार सम्पन्न स्थानीय निकाय गठन भएको निर्वाचनको हिसाबले 6.5 वर्ष पुगेको छ र स्थानीय तहको सीमा निर्धारण भएर सङ्ख्या यकिन भएको करिब 7 वर्ष पुगेको छ। करिब 4000 स्थानीय तहलाई समायोजन गरेर एकीकृत गरेर 753वटा स्थानीय तह बनेका छन्। नेपालको संविधानले नेपाली जनताहरूले प्रत्यक्ष भेट्ने, प्रत्यक्ष जनताको कुरा सुन्ने, दोहोरो संवाद गर्न सक्ने र सेवा प्रदायक संस्थाको रूपमा स्थानीय सरकारलाई व्यवस्था गरेको छ। स्थानीय स्वायत्त शासन ऐन र स्थानीय स्वायत्त शासन नियमावलीले स्थानीय तहको सम्पूर्ण काम कारबाही, कर्मचारी व्यवस्थापन लगायतका कुराहरू एकीकृत रूपले ऐनमा नै व्यवस्था गरेको थियो। तर जब नेपालको संविधान जारी भयो र स्थानीय तहको सरकार सञ्चालन गर्न बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074ले सरकार सञ्चालनको विधि र प्रक्रिया मात्रै तोकियो, जसले गर्दा स्थानीय तहका कर्मचारी जो तत्कालीन स्थानीय निकाय र विभिन्न सेवा क्षेत्रबाट त्यहाँ पुगेका र पछिल्लो समय लोकसेवाबाट समेत त्यहाँ गएका कर्मचारीहरू निराश बनेको अवस्था छ। अघि पूर्ववक्ता माननीयले भन्नुभयो, कतिपय ठाउँहरूमा राजीनामा दिने, सेवा परिवर्तन गर्ने र सङ्घ तथा प्रदेशमा जाने जमर्को गरिरहेको छ। पक्कै पनि यो कुराले स्थानीय सरकारलाई सेवा प्रदायक सरकारको रूपमा, जनताले भेट्ने सरकारको रूपमा स्थापित गर्न सकिँदैन। यद्यपि यति हुँदाहुँदै पनि पछिल्लो समय गत सरकारले अध्यादेश मार्फत स्थानीय सेवाको गठन सम्बन्धी अध्यादेश ल्याएर केही राहत अनुभूति भएको थियो। स्थानीय तहहरूले विज्ञापनहरू गरेका थिए, बढुवाको प्रक्रिया सुरु भएको थियो, तर त्यसको समयावधि पनि सकिएकोले नैराश्यता सिवाय हात परेको अवस्था छैन। त्यो अध्यादेशमा पनि कतिपय कुराहरू सम्बोधन हुन नसकेको अवस्था हो र यो प्रतिस्थापन विधेयक मार्फत वास्तवमै जसको निमित्त ऐन बनाइँदैछ, यो गणतन्त्रको एउटा सुन्दर पक्ष पनि हो। जसको निमित्त ऐन बनाइन्छ उनीहरूको अनुहार झल्किनुपर्छ, उनीहरूको मर्म बोल्नुपर्छ, उनीहरूको भावनाको कदर हुनुपर्छ र सम्बन्धित पक्षले त्यो ऐनमा अपनत्व महसुस गर्नुपर्छ। लामो समयदेखि स्थानीय सेवामा अस्थायीको रूपमा, करारको रूपमा र तत्कालीन ऐनहरूले त्यति बेला विशेषतः स्थानीय स्वायत्त शासन ऐनले तत्त तहको पदपूर्ति गर्न पदपूर्ति समितिको वैधानिक व्यवस्था गरेको थियो र झन्डै लोकसेवाकै प्रक्रियाबाट उहाँहरू स्थायी हुनुभएको थियो। तर पछिल्लो समय 6 वर्षसम्म त्यसको बारेमा न बढुवा अथवा सेवा सुविधा सम्बन्धी कुनै पनि ऐनहरूले नबोल्दा उहाँहरू निष्क्रिय निराश हुने मात्रै होइन, 15 वर्षसम्म केन्द्रीय सरकार नपुगेको अवस्थामा जनतालाई प्रत्यक्ष केन्द्रीय सरकार लगायतका सबै सरकारको सेवा सुविधा दिइरहेका ती कर्मचारीहरूलाई हामीले समयमै ऐन ल्याएर उहाँहरूको करारको हकमा, अस्थायीको हकमा र विभिन्न सेवाबाट स्थानीय सेवामा प्रवेश गरेका कर्मचारीहरूलाई मनोबल बढाउनेतर्फ हामीले ध्यान दिएनौँ भने हामीले परिकल्पना गरेको सङ्घीयताको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। हामीले यो ऐनहरू बनाइरहँदा अथवा यो छलफल गरिरहँदाखेरि हामीले मूलत नेपालको संविधानको अनुसूचीले स्थानीय सरकारले गर्ने भनेर गरिएका कामहरूलाई सम्पादन गर्न सक्ने गरी त्यहाँको स्थानीय सेवाको गठन हामीले गर्न खोजिरहेका छौँ कि छैनौँ र त्यहाँ अनुभूति भइरहेको छ कि छैन, त्यो कुरा हामीले ध्यान दिनुपर्छ। दोस्रो कुरा, स्थानीय सरकार सञ्चालन ऐनले पनि केही करार तथा अस्थायी कर्मचारीहरूको बारेमा त्यो ऐन 2000 स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू हुँदाका बखत कार्यरत कर्मचारीहरूलाई स्वतः एकपटक आयोगमा समावेश हुने अथवा विज्ञापन लड्न पाउने जुन प्रावधान गरेको छ, ती प्रावधानहरूको प्रतिकूल नहुने गरी स्थानीय सरकारको मर्म र भावना र हामीले नेपालको संविधानले तीन तहको सरकार र तीन तहका सरकारका जुन अनुसूचीमा व्यवस्था गरेका अधिकार र कर्तव्यहरूलाई सम्बन्धित तहले जुन जुन कुराहरू अधिकार सम्बन्धित तहमा दिएको छ त्यो कार्यान्वयन गर्न सक्ने अधिकार सम्पन्न र त्यहाँ सबै तिनै तहको सरकारभन्दा स्थानीय तहको सरकारमा सेवा प्रदान गर्न राम्रो हुन्छ, सजिलो हुन्छ, लोकप्रिय हुन्छ, जनमुखी हुन्छ भन्ने अनुभूति दिने किसिमको हामीले यो ऐनमा छलफल गरेर पास गर्नुपर्छ र हामीले किमार्थ यो वा त्यो बहानामा कुनै नाममा ढिला नगरिकन सकेसम्म स्थानीय सरकारको अनुभूति हुने गरी समयमा यो ऐन दफावार छलफल गरेर र द्रुत गतिमा यो ऐन पास होस्, यही कुराहरू म यो सैद्धान्तिक छलफल मार्फत यो संसदमा अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
माननीय 5 कर्ण राई, यस पश्चात माननीय जयप्रकाश चौधरी।
मान्य सभामुखज्यू, सर्वप्रथम त म गत शुक्रबारको मध्यराति जाजरकोट रुकुम पश्चिममा गएको विभत्सकारी दर्दनाक भूकम्पमा झन्डै 157 जनाले मृत्युवरण गर्नुपर्यो। नलगाड नगरपालिकाका उपमेयर सरिता सिंह लगायत 157 जना मृतकप्रति हार्दिक श्रद्धा सुमन गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी झन्डै 200 भन्दा बढी घाइते रहनुभएको छ। ती सम्पूर्ण घाइते जनहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सभामुख मार्फत प्रदेश सरकारको प्रदेश सभाबाट छिटोभन्दा छिटो उहाँहरूको स्वास्थ्य उपचारको लागि, राहतको लागि नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुखज्यू, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। यो वाक्यांशका हरफहरू मेरो होइन, कवि साहित्यकार गीतकार दिनेश अधिकारीको हुन्। वास्तवमा अहिले कर्णालीको चिसो ठिहीमा ती भूकम्प पीडितहरू अहिले राहतको लागि हेलिकप्टर हेरिरहेको छन् आकाशमा। सम्माननीय राष्ट्रपतिदेखि प्रधानमन्त्रीज्यूहरू पुगिरहनु भएको छ। हेलीको धुवाँ धुलो मात्र पाइरहेको, उचित राहतको सामग्री पुगिरहेको छैन। म छिटोभन्दा छिटो ती सामाजिक सञ्जालमा आएका साना साना दुधे नानीहरू, वृद्ध आमा बुबाहरूले छिटो नै न्यानो लुगा प्राप्त गर्नु सकोस्, तातो खाना प्राप्त गर्नु सकोस्, आकाशमा ओढ्ने छानो प्राप्त गर्नु सकोस्। म फेरि पनि सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुखज्यू, कोशी प्रदेश सुरुदेखि नै गणितको कारणले स्थायित्व त आउनु सकेन, तर गणित मात्र होइन, हाम्रा आत्मकेन्द्रित कुर्सीको मोहले गर्दा पनि 10 महिना व्यतीत गर्दाखेरि खासै जनताले चाहेको, जनताले मा चुनावमा गएको घोषणापत्रमा हामीले उल्लेख गरेका कसै पनि माननीयहरूले, सभासदहरूले यो कोशी प्रदेशको जनताको आवाजलाई मुखरित त गर्नु कति सक्यौँ सकेनौँ, कार्यान्वयन गर्नुमा पछि हट्नु पर्यो। अब भर्खरै हामीले संविधानको सबै धाराहरू प्रयोग गर्दै अन्तिम धारा 68 को 5 मा पुगेर स्थायित्वको सिँढी उक्लिने गरी केदार कार्की, मान्य केदार कार्कीलाई मुख्यमन्त्री बनाएका छौँ, चुनेका छौँ। उहाँ स्थायित्वको शिखर चढ्नुको लागि सफल रहनुहोस् भन्ने म पुनः शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म अहिले भर्खरै हामीले छलफल चलाउनु पर्ने, सैद्धान्तिक बहस गर्नुपर्ने स्थानीय सेवा गठन र सञ्चालनको सन्दर्भमा बनेको अध्यादेश 2080 प्रतिस्थापन गर्न बनेको विधेयकको बारेमा सैद्धान्तिक आफ्नो तर्कहरू राखिरहँदाखेरि वास्तवमा संविधान लागू भएको 72 सालको आश्विन 3 गते जारी भएको संविधान 8 वर्ष व्यतीत भइसक्दा पनि हामीले सङ्घीयताको मर्म अनुसार हामीले ऐन नियमहरू बनाउन सकेनौँ। समयमा विधेयकहरू, अघि मान्यज्यूहरूले पनि भन्नुभयो, मिनी सांसदमा समिति नै बन्न सकेको थिएन। मिनी सांसदमा घनीभूत रूपले दफावार रूपमा छलफल चलाउन सकिएन। यसको उद्देश्य, यसको गन्तव्यको बारेमा पनि हामी दिशाबोध गर्न सकेनौँ। एकैचोटि मन्त्रीहरू फेरिने क्रममा निकै अगाडिको मन्त्रीज्यूले कति दिन भन्नुभयो, उहाँ आफूले प्रस्तुत गर्नुभयो, उहाँ आफूले नै यहाँ सैद्धान्तिक छलफलमा प्रस्तुत फेरि भाग लिनुभयो। यस्तै चलिरह्यो। त्यसले गर्दाखेरि यो पूर्णता छैन, कुनै पनि ऐन कानुनहरू पुरा हुँदैन, तर फेरि पनि समय र परिस्थिति, समयको र परिस्थितिको आवश्यकता अनुसार यसलाई संशोधन गर्ने कुराहरू प्रतिस्थापन गरेर पुनः विधेयकलाई ऐन बनाउने कुराहरू जारी रहनेछ। यो स्थानीय सेवा ऐनमा पनि अझै पनि वास्तवमा सङ्घीयताको भावना र मर्मलाई आत्मसात गरी स्थानीयता कर्मचारीको वृत्ति विकासको सुनिश्चित गर्ने किसिमको अझै हामीले अध्यादेश ल्याउन सकेका छैनौँ। र यसमा मुख्य रूपले सङ्घीयताको मूल मर्म, सङ्घीयता सबभन्दा भुइँमा बसेका जनताहरूमा हामीले सङ्घीयताको परिकल्पना गरेको हो। केन्द्र सिंहदरबारको अधिकार घरको दलानमा ल्याइदिन्छौँ भनेको थियौँ हामीले। घरको दलानको सरकार, स्थानीय सरकारले पाउनुपर्ने सेवा सुविधासँग जोडिएको यो विधेयक हुनाले म फेरि पनि यो नियम 3 मा स्थानीय सेवाको गठनको सन्दर्भमा छुट्याइएको प्रशासन र शिक्षा सेवाको कार्यप्रति समान रहेको र जिम्मेवारीको लागि समूहले प्रष्ट हुने तथा नवौँ तह शिक्षा सेवालाई नवौँ तहदेखि प्रशासन सेवामा राखिनुपर्ने मैले यहाँ आफ्नो तर्क, आफ्नो विचार राखेको छु। त्यस्तै गरी नियम 8 मा पदपूर्तिको लागि कार्यालय सहयोगी र तल्लो तहका कर्मचारीहरू सवारी चालकदेखि।
समय सकिएको छ मान्यज्यू।
धन्यवाद।
माननीय जयप्रकाश चौधरी।
माननीय सभामुखज्यू, आज देश शोकाकुल अवस्थामा छ। जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्पबाट थुप्रै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू दिवंगत हुनुपरेको छ। सर्वप्रथम म दिवंगत हुनेहरूको आत्माको चिर शान्तिको लागि म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र थुप्रै घाइते हुनुभएको छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र अहिले भूकम्पबाट प्रभावित परिवारहरू निकै सहयोगको आवश्यकता भइरहेको छ। त्यसकारणले उहाँहरूलाई तुरन्त खोज तथा उद्धार, राहत, पुनर्निर्माण, पुनर्संरचना सहितका कामहरू अविलम्ब अगाडि बढाउनका लागि त्यसमा चुस्त दुरुस्त यहाँ मिडियाबाट सुनिरहेको छ, त्यो त्यति व्यवस्थित हुन सकिरहेको छैन, ढिला सुस्ती भइरहेको छ। ती कुराहरूलाई, ढिला सुस्तीलाई छिटो छरितो गर्न र व्यवस्थित गर्न म केन्द्रीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हामी मुलुक सङ्घीयतामा गएको छ र हामीले तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ। नेपाली नागरिकहरूले हामी सरकारको प्रत्याभूति स्थानीय तहमा हाम्रो घर दैलोमा गर्न पाउँछु। हामी नेपाली राजनीतिक दलहरूले, नेपाली नागरिकहरूले घर दैलोमा सरकारको प्रत्याभूति गर्न पाउनेछौँ भन्ने उद्देश्यका साथ हामीले ठुलो सङ्घर्षबाट लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएका छौँ र आजसम्म हामीले यसको अभ्यास गरिरहँदा आज म केही पनि भएको छैन म भन्दिनँ, धेरै कुराहरू भएका छन्, तर जसरी हामीले राजनीतिक दलहरूले आश्वासन दिएका थियौँ, जुन अपेक्षा, जुन आशा नागरिकहरूमा थियो, आशातीत अपेक्षा हामीले दिन सकेका छैनौँ, उनीहरूले प्राप्त गर्न सकेका छैनौँ। र त्यसको मूल कारण हामी संविधान अनुरूप हामीले प्रदेश सरकारमा, स्थानीय सरकारमा ऐन कानुन बनाएर हामीले कामलाई अगाडि बढाउनु पर्ने काममा हामी ढिला सुस्ती गऱ्यौँ, हामी पछाडि पऱ्यौँ। त्यसले गर्दा आज नागरिकहरू ती खालका सरकारको प्रत्याभूति त्यो ढङ्गले गर्न सकिरहेका छैनन्। तर ढिलै भए पनि आज हामीले हिजो प्रदेश निजामती सेवा ऐन र आज हामीले स्थानीय सेवाको गठन, सञ्चालन, सेवाका शर्तहरूको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विषयमा हामी सैद्धान्तिक छलफल गर्दैछौँ। यो विषय यहाँ टेबल भएकोमा सर्वप्रथम म धन्यवाद पनि दिन चाहन्छु। नेपाली नागरिकहरूले छिटो छरितो, प्रभावकारी र सुशासन युक्त प्रशासनिक सेवाको अपेक्षा गरिरहेका छन्। तर आज हाम्रा स्थानीय निकायमा विभिन्न क्षेत्रहरूबाट आएका कर्मचारीहरू हुँदाखेरि उहाँहरूको सेवा सुविधा, उहाँहरूले गर्नुपर्ने भूमिका अन्यलग्रस्त हुँदा प्रभावकारी ढङ्गले उहाँहरूले आफ्नो जिम्मेवारी अगाडि बढाउन सकिरहनु भएको छैन। त्यसकारणले यो खालको ऐन ल्याउनु अनिवार्य थियो, अपरिहार्य थियो र यो ऐन माथि हामी छलफल गर्दैछौँ। र यो ऐनमा धेरै कुराहरू राम्रा छन्, धेरै कुराहरू सकारात्मक छन् र धेरै कुराहरू हामीले अझ समेट्नुपर्ने कुराहरू छन्। ती कुराहरू हामी दफावार छलफलमा र हाम्रा विषयगत समितिहरूबाट मिहिन ढङ्गले छलफल हुने नै छन् र एउटा हामीले राम्रो खालको, उत्कृष्ट त नभनौँ, हामीले अधिकतम राम्रो खालको एउटा ऐन बनाउन हामी सफल हुन सकौँ। र हामी यसरी विभिन्न खालका कर्मचारीहरूलाई हामी जबसम्म कर्मचारीहरूलाई हामीले उत्प्रेरणा गर्न सक्दैनौँ, उनीहरू उत्प्रेरित हुँदैन, तबसम्म प्रभावकारी, चुस्त, दुरुस्त खालको सेवा दिन सक्दैनौँ। त्यसकारणले यहाँ विभिन्न खालका कर्मचारीहरू, स्थायी प्रकृतिका, अस्थायी प्रकृतिका र करार प्रकृतिका कर्मचारीहरू छन् र विभिन्न निकायहरूबाट आएका हुनाले उनीहरूका सेवा सुविधाहरू पनि फरक भएको हुनाले एउटा स्थानीय निकायका कर्मचारीहरूमा एउटा डिमोटिभेसनको अवस्था छ। त्यसकारणले अब हामीले यो ऐनमा सबै सङ्घीय कर्मचारी, प्रदेश स्तरका कर्मचारी र स्थानीय स्तरका कर्मचारीलाई एउटै खालको सेवा सुविधा हुने गरी हामीले यो ऐनमा व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। र त्यसमा पनि हामी प्रदेश सरकारको आफ्नो स्रोत साधनले थेग्न सक्ने गरी हामी एउटै इमोसनल पाराले हामी स्थानीय तहका कर्मचारीहरूको लागि राम्रो सेवा सुविधाहरू ल्याउने कुरा त गरौँला, तर हाम्रो आर्थिक भार थेग्न सकेनौँ भने पनि त्यसले एउटा दुर्घटना ल्याउन सक्छ। त्यसकारणले हामी त्यो कुराहरूलाई विचार गर्दै हामीले सकेसम्म राम्रो खालको कानुन बनाउन हामी सफल हौँ। र यो विधेयकमा थुप्रै अमूर्त शब्दहरू मैले देखेँ र ती हस्त धन्यवाद।
मान्यज्यू, समय सकिएको छ। माननीय सदस्यहरू, प्रस्तुत विधेयकमाथिको सैद्धान्तिक छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम आजलाई यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब यो बैठक मिति 2080 साल कार्तिक 23 गते बिहान बिहिबार दिनको 11 बजेसम्मको लागि स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।